दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। यति बेला हामी हेटौंडा उपमहानगरपालिका वडा नम्बर 5 स्थित हेटौंडा सिटी कलेज जेनिथमा छौँ। अर्थात् यो बागमती प्रदेशको राजधानी हेटौंडा उपमहानगरभित्र छ। अहिले एसइई दिएर विद्यार्थीहरू बसिरहेका छन् भने नतिजाको पर्खाइमा पनि छन् र अन्यलमा परिरहेका विद्यार्थीहरूको लागि हामीले विभिन्न गतिविधि गरिरहेका छौँ र शिक्षाको क्षेत्रमा पनि अघि बढिरहेका छौँ भनेर कलेजले बताइरहेको अवस्थामा के कस्ता गतिविधिहरू गरिरहेको छ भन्ने विषयमा जानकारी लिनका लागि आएका हौँ भने यसै विषयमा कुराकानी गर्न लागि हाम्रो साथमा हुनुहुन्छ यहाँका प्रिन्सिपल श्री बहादुर कार्की सर, उहाँसँग केही कुरा गर्छौँ। स्वागत। अब सुरु गरौँ कलेजकै कुराबाट। अब एसइई दिएर अहिले विद्यार्थीहरू पनि बसिरहनु भएको छ, भाइ बहिनीहरू होइन। अब कलेजले चाहिँ कस्तो कुराहरू थप गरेछ अथवा के छ अबको योजनाहरू कलेजको तर्फबाट?
सर्वप्रथम प्रश्नको लागि यहाँलाई धन्यवाद। मैले यहाँ अहिले हेटौंडा सिटी कलेजको तर्फबाट भन्दा पनि जेनिथ इन सेकेन्ड्री स्कुलको प्राचार्यको हैसियतले बोल्नुपर्छ, किनभने यो स्कुल तहको शिक्षा भनेको अहिले माध्यमिक तह भनेर कक्षा 12 सम्मलाई जनाउँछ। यसलाई 3 तहमा चाहिँ वर्गीकरण गरिएको छ। 1 देखि 5 सम्मलाई प्राथमिक शिक्षा, 6 देखि 8 सम्मलाई आधारभूत तह र 9 देखि 12 सम्मलाई माध्यमिक तह भएकोले गर्दा र कक्षा 10 अर्थात् एसइई परीक्षा दिएर बसेका विद्यार्थीको लागि यो परीक्षा उत्तीर्णपछि भनेको कक्षा 11 मा भर्ना हुने हो र 11 12 पनि विद्यालय तह नै त्यसमा पनि माध्यमिक तह पर्ने भएकोले गर्दाखेरि मैले चाहिँ जेनिथ सेकेन्ड्री स्कुलको प्राचार्यको हैसियतले यहाँ बोल्दैछु। र कक्षा 10 अर्थात् एसइई दिएर बसेका विद्यार्थी भाइबहिनीहरूलाई कुनै पनि भ्रममा अन्यलमा नपरिकन स्पष्ट भएर हो, यो छोटो समय चान्चुन 2 महिनाको समय यहाँहरूले आफूलाई अभ्यस्त कुनै कुरामा व्यस्त गर्नु नराम्रो होइन, तर यो अभ्यस्त व्यस्त गराउनेको नाममा चाहिँ कुनै ठाउँमा गएर 15 दिन पढ्ने, त्यसपछि अर्को ठाउँमा गएर चाहिँ फेरि पढ्ने भन्दा पनि यहाँहरूले के गर्नु पर्यो भने के लिएर पढ्ने त? कक्षा 10 पश्चात एसइई पश्चात विज्ञान विषय लिएर पढ्ने हो भने त्यो विज्ञान विषयलाई चाहिँ टेवा पुग्ने खालको, त्यसलाई चाहिँ एउटा सहजीकरण हुने खालको कोर्सहरू, विशेष गरी विभिन्न यो इन्स्टिच्युटहरू आज यो हेटौँडाको के अरे 3 नम्बर प्रदेश बागमती प्रदेशको राजधानी हेटौंडा भएकोले गर्दा हेटौँडामा विभिन्न शैक्षिक त्यस्ता इन्स्टिच्युटहरू खोलिएका छ र केही इन्स्टिच्युटले राम्रै प्रकारले चाहिँ शिक्षा प्रदान गरी आइरहेको कुरा पनि सर्वविदितै छ। र म विद्यार्थी भाइबहिनीहरूलाई चाहिँ सही ठाउँमा गएर आफू स्पष्ट भएर यदि साइन्स लिएर पढ्ने हो भने साइन्सलाई चाहिँ फेसिलिटेट हुने खालको, पछि त्यसलाई टेवा पुग्ने खालको चाहिँ कोर्सहरू, ब्रिज कोर्सहरू साइन्स सब्जेक्टको लिनुभयो भने त्यो एउटा समय सान्दर्भिक पनि हुन्छ। अर्को अब यो विज्ञान तथा प्रविधिको युग भएकोले गर्दा प्राय प्राय सबै विद्यार्थीहरू कक्षा 8 देखि अथवा कक्षा 3 देखि नै कम्प्युटर विज्ञान लिएर, कम्प्युटर साइन्स लिएर पढिरहेको हुन्छ। तर केही विद्यालयमा चाहिँ प्रयोगशाला हुन्छ कम्प्युटरको भने केही विद्यालयमा चाहिँ प्रयोगशाला हुँदैन र धेरै विद्यालयहरूले चाहिँ के गरेको हुन्छ भने सैद्धान्तिक ज्ञानलाई चाहिँ फोकस गरेको हुन्छ भने केही विद्यालयले चाहिँ व्यवहारिक प्रयोगात्मक ज्ञान र सैद्धान्तिक ज्ञानलाई 50-50, 50-50 को रेसियोमा चाहिँ लगेको हुन्छ। जहाँ 50-50 को रेसियोमा लगेको हुन्छ अवश्य नै त्यहाँनिर चाहिँ प्रयोगात्मक ज्ञान पनि प्राप्त गरेको हुन्छ, व्यवहारिक ज्ञान पनि प्राप्त गरेको हुन्छ र पनि त्यतिले पनि कतिवटा कुराहरू सिकेको हुँदैन। र यो जुन समय छ रिजल्ट प्रकाशन पूर्वको, यसमा चाहिँ भाइ बहिनीहरूले चाहिँ होइन विज्ञान के अरे कम्प्युटर सम्बन्धी म केही कुराहरू सिक्छु भन्ने यदि तपाईँहरूमा चाहिँ इच्छा अभिलाषा छ भने त्यो पनि सिक्न सक्नुहुन्छ। अर्कोतिर जेनिथकै विषयमा कुरा गर्नुपर्दाखेरि हामीले त्यसरी अन्यलमा रहेका विद्यार्थी भाइ बहिनीहरू जो कोहीलाई पनि जेनिथमा आएर भ्रमण गर्नका लागि, अवलोकन गर्नका लागि चित्त बुझ्यो भने पढ्नुहोस्, तपाईँलाई चित्त बुझेन भने करकाप हामी गर्दैनौँ। किनभने हामीले हाम्रो तर्फबाट विद्यार्थीलाई चाहिँ एउटा गुणस्तरीय शिक्षा प्रदान गर्ने हेतुले विज्ञान विषयको सबै विषयका चाहिँ ल्याबहरू, प्रयोगशालाहरू हाम्रोमा व्यवस्थित छ। त्यस्तै कम्प्युटरका पनि छ, होटल म्यानेजमेन्टको छ, लगायत जुन जुन विषयमा चाहिँ प्रयोगशाला चाहिएको छ त्यो त्यो विषयको चाहिँ प्रयोगशाला हामीसँग चाहिँ व्यवस्था भइसकेको छ र विगत लामो वर्षदेखि चाहिँ ती विषयको चाहिँ अध्ययन अध्यापन भएर आइरहेको छ एकातिर भने अर्कोतिर सैद्धान्तिक विषयहरूमा पनि हामीसँग दक्ष जनशक्ति, तालिम प्राप्त जनशक्ति, लामो अनुभव भएका चाहिँ शिक्षकहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ तपाईँहरूलाई राम्रोसँगले चाहिँ गाइड गर्नुहुन्छ, दिशानिर्देश गर्नुहुन्छ। तसर्थ तपाईँहरू एकपल्ट आउनुहोस्, हामीलाई भेट्नुहोस्, हामीसँग चाहिँ जे जे कुराहरू यहाँलाई सोध्न मन लाग्छ तपाईँले सोध्नुहोस्, हामी तपाईँलाई चाहिँ त्यसमा चाहिँ प्रश्न पार्ने प्रयास गर्नेछौँ।
जस्तो अब एसइई दिएर बसिरहनु भएको छ भाइ बहिनी, विद्यार्थी भाइ बहिनीहरू, अब रिजल्टको पर्खाइमा पनि हुन्छ, अब के गर्ने भनेर एउटा पर्खाइमा पनि हुन्छ, आफ्नो ठाउँमा छ। र जेनिथले पछिल्लो समय विभिन्न गतिविधिहरू गरिरहेको छ भनेर यहाँहरूले जानकारी गराइरहनु भएको छ। ठ्याक्कै अब अहिलेको समयमा कलेजको तर्फबाट अब चाहिँ विद्यार्थी भाइ बहिनीहरूको लागि अब हामीले चाहिँ अहिलेको वर्ष यो फरक गरेका छौँ भन्दाखेरि गतिविधिहरू थप गर्ने क्रममा अहिलेको लागि चाहिँ के तयारी छ उहाँहरूलाई टार्गेट गरेर?
विगत केही दिन अघिदेखि नै अर्थात् यो एसईको समाप्ति सँगसँगै झुन्ड झुन्डमा विभिन्न विद्यालयबाट यो हेटौँडाकै सेरोफेरो मात्र नभएर रौतहट, वीरगन्जबाट पनि विद्यार्थी आउने, यहाँनिर चाहिँ हामीलाई भेट्ने कार्यहरू भइरहेको छ। र हामीले चाहिँ हाम्रा जति पनि विद्यार्थीहरू यहाँ आउनु भएको छ उहाँहरूलाई चाहिँ अहिलेको यो प्रोग्रेसिभ लर्निङ वेमा चाहिँ हामी जेनिथ सेकेन्डरी स्कुल यसरी गइरहेका छौँ भनेर चाहिँ उहाँहरूलाई बताइएको छ। अब प्रोग्रेसिभ लर्निङ भनेको के हो त भन्दा यो एउटा पेडागोजिकल यो नयाँ तरिका हो। नयाँ भन्दाखेरि पूर्ण रूपमा नयाँ पनि होइन, तर यो कस्तो खालको भन्दा जहाँ चाहिँ लर्निङ बाई डुइङ, यहाँ लाइफ लङ स्किलहरू कसरी चाहिँ यो एक्वायर गर्ने, अब्टेन गर्ने, हासिल गर्ने त्यो विषयमा हाम्रो फोकस हुन्छ। र अर्को कुरा विद्यार्थीलाई नै समावेश गराएर चाहिँ कुनै पनि पाठलाई पढाइन्छ र त्यो क्रममा चाहिँ विद्यार्थीले न कि एउटा सैद्धान्तिक ज्ञान मात्रै हासिल गर्दैनन्, व्यवहारिक ज्ञान पनि हासिल गर्छन्। र हामीले अब यहाँले सोधिहाल्नुभयो यो सेकेन्ड्री जेनिथले चाहिँ के खालको चाहिँ नयाँ तयारी गरेको छ भन्दा होटल म्यानेजमेन्टमा हाम्रो यहाँ एउटा कोठा विशेष गरी ठुलो हल नै हामीले होटल म्यानेजमेन्टका विद्यार्थीहरूलाई चाहिँ डेडिकेटेड गरेका छौँ र त्यहाँनिर होटल म्यानेजमेन्टमा चाहिने सम्पूर्ण सरसामानहरू, बन्दोबस्तीका सामानहरू र हामीसँग चाहिँ प्रशिक्षक जो हुनुहुन्छ तारे होटलमा चाहिँ अनुभव प्राप्त गर्नुभएको र ठुल्ठुलो चाहिँ क्याम्पसहरूमा, कलेजहरूमा चाहिँ अध्यापन गरेर आउनुभएका शिक्षकहरूले, प्रशिक्षकहरूले चाहिँ हाम्रा विद्यार्थीहरूलाई चाहिँ सिकाइरहनु भएको छ। र अहिले पनि यदि उहाँले रिक्वेस्ट गरेको खण्डमा सर हामीलाई यो कुराहरू सिक्नु छ भन्दा हामीले सिकाइरहेका छौँ। र केही केही विद्यार्थीलाई चाहिँ नभन्दा पनि ल आज चाहिँ तपाईँहरू आउनुभयो, तपाईँहरूको लागि चाहिँ हामीले चाहिँ स्यान्डविच, बर्गर, पिज्जा अथवा चिकन करागे, पोट्याटो करागे के के हुन्छ यो डेजर्टहरू बनाउने हो भने हामी ती तत्काल बनाएर पनि उहाँहरूलाई पनि इन्भल्भ गराएर, सहभागी गराएर त्यो पनि देखाइरहेको छौँ। एकातिर भनेपछि धेरै विद्यार्थीहरूले आफ्नो विद्यालयमा विद्यार्थी हुँदाखेरि कक्षा 1 देखि 10 सम्म पढ्दाखेरि प्रयोगशालै नगएको अवस्था पनि रहेछ। ती विद्यार्थीहरूलाई चाहिँ केमिस्ट्री, रसायन विषयका जुन केमिस्ट्रीको विषयको चाहिँ प्रयोगहरू, एक्सपेरिमेन्टहरू चाहिँ ती प्र्याक्टिकल ल्याबमै लगेर हाम्रा चाहिँ शिक्षकहरूले, आदरणीय गुरुहरूले चाहिँ त्यसरी नै बायोलोजी, जीव विज्ञानमा, त्यसरी नै भौतिक जुन विज्ञान छ फिजिक्समा लगेर सरसामानहरू चाहिँ यो यसको काम चाहिँ यो हो, यसको चाहिँ उद्देश्य यो हो, यसले यो गर्छ भनेर चाहिँ अब एकै दिनमा सबै कुरा, दुई दिनमा सबै कुरा गर्ने यो त्यो सम्भव पनि हुँदैन। सकेको जति चाहिँ हाम्रो टिचरहरूले दिनमा एउटा, दुईवटा अथवा तिनवटासम्म गरेर विद्यार्थीहरूलाई बुझाइदिइरहनु भएको छ र विद्यार्थीहरू धेरै नै खुसी छन्। अनि ती विद्यार्थीहरूले के भन्ने छ, हामीले त सर यो पहिलोपल्ट हो यसरी चाहिँ विज्ञानका सरसामानहरू, विज्ञानको प्रयोगहरू गरेको भनेर चाहिँ तारिफ पनि गरेका छन्। मलाई लाग्छ हामी यो क्षेत्रमा विशेष गरी बागमती प्रदेशको राजधानी हेटौँडामा एउटा फरक प्रकारले, फरक तरिकाले विद्यार्थीलाई चाहिँ गुणस्तरीय शिक्षा प्रदान गर्नका लागि चाहिँ उत्रेका छौँ। यो एउटा मिसनमा होमिएका छौँ, जहाँसम्म मलाई लाग्छ हाम्रो टिम नै सक्रिय भएर चाहिँ लागेका छौँ। हामी सफल हुन्छौँ। र हाम्रो अर्को विशेषता भनेको अरू शैक्षिक संस्था जस्तो चाहिँ हामीले सङ्ख्यामा जति पनि विद्यार्थी इन्टेक गर्ने भन्ने हाम्रो त्यो छैन। हाम्रो 200 जना हो, 11मा मात्र 200 जना, 201 पनि लिँदैनौँ। किनभने हामीलाई के लाग्छ भने टिचर र विद्यार्थीको रेसियो पुग्नुपर्छ। कलेजमा चाहिँ अभाइलेबल भएको जुन फेसिलिटिजहरू छ, सेवाहरू छ, त्योहरू चाहिँ त्यो रेसियो अनुसार चाहिँ मिल्नुपर्छ। र विद्यालय त अर्थात् 10सम्म पढ्दाखेरि जुन प्रकारको एउटा विद्यार्थीले शिक्षकबाट, एउटा विद्यार्थीले प्रशासनबाट, एउटा विद्यार्थीले चाहिँ संस्थापकबाट चाहिँ केयरहरू, मायाहरू, समन्वयहरू पाएको हुन्छन्, त्यस्तै चाहिँ 11 12मा पनि पाउन् र अझ खुलेर विद्यालयमा भन्दा पनि 11 12मा, यो कक्षा 10 तल भन्दा पनि कक्षा 11 12मा अझ खुलेर राम्रोसँगले रोट लर्निङ, यो घोकन्ते विद्या भन्दा पनि आफै नै सहभागी भएर प्रयोगात्मक शिक्षा चाहिँ हासिल गरोस् भन्ने हाम्रो उद्देश्य छ। र यहाँलाई त जानकारी भएकै कुरा हो, मकवानपुरमा हामीले अङ्ग्रेजी माध्यममा कानुन विषय सुरु गरेको पनि आज तेस्रो वर्षमा लाग्दैछ र मलाई विश्वास छ यो वर्ष पनि धेरै विद्यार्थीले चाहिँ कानुन विषय लिएर पढ्ने भनेर यहाँनिर चाहिँ यो जिज्ञासा लिएर इन्क्वायरीको लागि चाहिँ उहाँहरू आउनु भएको छ होला।
सर, अहिले पछिल्लो समय योभन्दा अघिल्लो वर्ष पनि अब हामी अङ्कमा भन्दा नि विद्यार्थीको विकासको लागि अगाडि बढिरहेका छौँ भन्नुभएको छ होइन, कलेजको तर्फबाट भन्नुभएको छ। र अहिले विशेष गरी यो कति प्रतिशत अङ्क आयो, कुन डिभिजन आयो भन्ने होडबाजी छ कि। अब यहाँले यो नतिजा आइरहँदा चाहिँ डिभिजनलाई चाहिँ कसरी मूल्याङ्कन गर्छ, डिभिजनलाई कसरी हेर्नुपर्छ अथवा विद्यार्थीको क्षमतालाई कसरी हेर्नुपर्छ?
बडो राम्रो क्वेसन हो यो। अब यस्तो हुन्छ, नपढी त अङ्कै आउँदैन होइन, एउटा मेहनत गर्नेले नै राम्रो जिपिए ल्याउँछ। अब यो भन्दैमा जसको जिपिए कम्ती आयो उसले पढ्नै नसक्ने भन्ने होइन। यो कुनै एउटा कक्षामा 4मा 4 जिपिए ल्यायो भन्दैमा त्यो उत्कृष्ट त हो, तर त्यो जिन्दगीभरको लागि, त्यो नमरिन्जेलसम्मको लागि त्यो जिपिए रहिरहने होइन। के कुरामा विद्यार्थी भाइ बहिनीहरू प्रष्ट हुनु पर्यो भने यदि कुनै विद्यार्थीले मानौँ 4 जिपिएमा चाहिँ 2 जिपिए मात्रै आयो अथवा 3 जिपिए मात्रै आयो भनेपछि लाइफै बर्बाद भयो भन्ने होइन। त्यो कम जिपिए ल्याउनेहरूले पनि मेहनत गर्यो भने भोलि गएर 4मा 4 नभए पनि 3.8, 3.9सम्म अथवा 4मा 4 पनि ल्याउन सक्नुहुन्छ। मेन भनेको मेहनत हो, कसरी पढ्ने हो, कसरी आफूलाई चाहिँ समर्पित भएर चाहिँ शिक्षाको क्षेत्रमा लाग्ने हो भन्नेले निर्धारण गर्छ एकातिर भने, अर्कोतिर मेहनत नगरिकन मैले अघि पनि भने यो जिपिए त्यतिकै आउँदैन, नलेखिकन आउँदैन। मेहनत गर्ने विद्यार्थीको लागि हामीले एउटा पुरस्कार स्वरूप छात्रवृत्तिको पनि यहाँनिर चाहिँ व्यवस्था छ। जुन विद्यार्थीले एसईको परीक्षामा 4मा 4 जिपिए अर्थात् A plus, न्यूनतम A+ ल्याएको ती विद्यार्थीहरूको लागि विशेष प्रकारको चाहिँ हामीले छात्रवृत्तिको चाहिँ व्यवस्था गरेका छौँ भने अन्यको लागि पनि क्षमता अनुसार त्योभन्दा कम्ती जिपिए ल्याउनेको लागि पनि हामीले क्षमता अनुसार यो एउटा स्कलरसिपको चाहिँ छात्रवृत्तिको परीक्षामा समावेश गराएर उहाँहरूलाई पनि छात्रवृत्ति प्रदान गर्ने चाहिँ कलेजको विद्यालयको चाहिँ प्रावधान छ, व्यवस्था छ। त्यो पनि म हजुरको यो रातो समाचार मार्फत चाहिँ जानकारी गराउन चाहन्छु एकातिर भने, अर्कोतिर यो जिपिएले चाहिँ अर्को कक्षामा मेरो धेर आयो भनेर हौसिनु पनि भएन, थोर आयो भनेर निराश पनि हुनु भएन। धेरै आउनेले धेरै चुनौती छ, त्यो कायम गर्नका लागि उहाँले निरन्तर मेहनत गर्नुहोस्, असम्भव छैन। तर कम आउनेहरूले मेहनत गर्यो भने अझै त्यो सुधारेर राम्रो आउँछ। मेन मुख्य कुरो भनेको व्यवहारिक शिक्षा हो। अब एकातिर जिपिए चाहिँ आयो होइन, 4मा 4 अथवा 3.8 आयो, तर कुनै एउटा विषयको कुनै एउटा शीर्षकमा चाहिँ ल यो विषयमा तपाईँको धारणा के छ भन्नुहोस् त, अथवा यो कसरी भयो, आफूले पढेकै कुरामा के कुरा बोल्न पनि सक्नु भएन, गर्न पनि सक्नु भएन भने त्यो पढाइको औचित्य हुँदैन। पढाइको तब मात्र औचित्य हुन्छ जब आफूले प्राप्त गरेको अङ्क अनुसारको हामीले व्यवहारमा पनि उतार्न सक्यौँ भने। त्यही भएर हामीले चाहिँ अहिले के महसुस गरेका छौँ भने तलैदेखि भनेको फाउन्डेसन क्लासबाटै विद्यार्थीहरूलाई चाहिँ सैद्धान्तिक सँगसँगै व्यवहारिक र हामीले रोट लर्निङ घोकन्ते विद्याभन्दा पनि महसुस गराइएको विद्यार्थीलाई नै सहभागी गराएर अघि नै यहाँलाई मैले जानकारी गराएँ। हामी अहिले चाहिँ प्रोग्रेसिभ लर्निङमा चाहिँ बढी हाम्रो चाहिँ प्राथमिकता छ र त्यस अन्तर्गत हामीले अहिलेको जुन युग सूचना प्रविधिको युग छ, यसमा सूचना प्रविधिको प्रशस्त भरमर्दो चाहिँ प्रयोग गरेर विद्यार्थीहरूलाई अध्ययन अध्यापन गर्दै आइरहेका छौँ।
सरले यो कुराहरू गरौँ। म अहिले भर्खरै फेरि हामीले जिपिएलाई ध्यान नदिनु भन्दा नि हाई जिपिए आउनेलाई चाहिँ अनि अलिकति विशेष छात्रवृत्ति भन्नुभयो। जो पढ्न चाहन्छ फेरि ऊ पढ्ने अवस्था छैन, ऊ कम जिपिए आयो भने उसलाई विशेष छात्रवृत्ति नपाउनु चाहिँ किन त?
होइन, यस्तो हो, एउटा त हेर्नुहोस्, दौडमा पनि प्रथम, द्वितीय, तृतीय 50 जना छ। प्रथमलाई प्रथम पुरस्कार हुन्छ, दोस्रोलाई दोस्रो पुरस्कार हुन्छ, तेस्रोलाई तेस्रो पुरस्कार हुन्छ। त्यस्तै पढाइमा पनि मेहनत गर्नेलाई हामीले चाहिँ विशेष व्यवस्था गरेकै हुन्छ, त्यो प्रोत्साहन स्वरूप हो। तर एउटाले मेहनत गर्दा गर्दै पनि होइन उसको चाहिँ थोरै आयो, उसको आर्थिक स्थिति राम्रो छैन भने अहिले स्थानीय तह छ, अहिले त्यो विद्यालयमा चाहिँ सम्बन्धित विद्यार्थी पढेको चाहिँ त्यहाँनिर चाहिँ तथ्याङ्कहरू हुन्छ, त्यहाँका चाहिँ प्रज्यूहरूले चाहिँ एउटा चाहिँ हाम्रो विद्यालयको नाममा चाहिँ फलानु फलानाको चाहिँ आर्थिक स्थिति यस्तो छ होइन, ऊ जेनदार हो तर गरिब हो, पढ्न नसक्ने अवस्था छ र त्यहाँनिर चाहिँ छात्रवृत्तिको के कस्तो व्यवस्था छ मिलाइदिनुहोस् भन्नु भएर चाहिँ हामीलाई निवेदन दिनुभएको खण्डमा चाहिँ हामीले विद्यार्थीहरूलाई छात्रवृत्ति पनि प्रदान गरेका छौँ। हाम्रो उद्देश्य के छ भने कुनै पनि विद्यार्थी जो इच्छुक छ पढ्नबाट वञ्चित नहोस्। अब सबैलाई निःशुल्क पढाएर त त्यो पनि साध्य छैन, तर पढ्न नपाउनेहरू जसको चाहिँ इच्छा छ होइन, सामान्यतया पढ्न पाउने उसले चाहिँ एउटा जिपिए सबै विषयमा चाहिँ उत्तीर्णाङ्क ल्याएको छ भने ती विद्यार्थीले पढ्नु पाउँछ र कलेजले त्यस्ता विद्यार्थीको लागि आर्थिक अवस्थाकै कारणले चाहिँ पढ्न नपाएको अवस्था रहेछ भने छात्रवृत्ति प्रदान गरेर हुन्छ कि अथवा अन्य व्यवस्थाहरू गरेर पढ्नेको चाहिँ व्यवस्था चाहिँ कलेजले चाहिँ मिलाइदिन्छ।
जस्तो अब ठ्याक्कै अब एसइई दिएपछि अथवा यो त विद्यालय स्तरबाटै पढाइहरू भइरहेछ, अब विभिन्न विद्यार्थीहरूका अभिभावकहरूले कम नम्बर आउँदा निराश भएर मेरो छोराछोरीले खतम भयो भनेर अलिकति निराश भएर कराउनुहुन्छ नि, उहाँहरूको लागि के भन्नुपर्दा के भन्नुहुन्छ?
हाम्रो यो नयाँ शैक्षिक सत्र 2081 लाग्नासाथ वैशाखमा हामीले 3वटा जति चाहिँ यो बैठक, अभिभावक बैठक कक्षागत तहगत सुरु गरिसकेका छौँ र त्यो बैठकहरूमा पनि र अभिभावक भेलामा पनि विद्यालयले चाहिँ एउटा नीति लिएको छ, हामीले प्रष्टसँगले अभिभावकलाई पनि काउन्सिलिङ गर्नुपर्छ, परामर्श गर्नुपर्छ भनेर। र त्यो दौरानमा यदि कुनै एकजना अभिभावकको छोराले उच्चतम अङ्क ल्यायो क्लासमा भने त्यसलाई फेसबुकतिर, मेसेन्जरतिर, सोसियल साइटतिर राखेर बुस्टिङ गर्नुभन्दा र एकातिर र अर्कोतिर जसको चाहिँ एकदमै न्यून अङ्क आयो के अरे हतोत्साही हुनुभन्दा होइन, मैले दुईवटा कुरा गरेँ। एउटा राम्रो अङ्क ल्याउँदाखेरि हौसिनु भएन, फुर्किनु भएन, अर्को थोरै अङ्क ल्याउँदाखेरि निराश हुनु भएन। किन फुर्किनु भएन भने त्यही प्रकारको सन्तुलन भोलिको कक्षामा अर्को कक्षामा कायम गरेन भने फेरि त्यो अङ्क त घट्छ होइन, त्यसले गर्दा त्यसलाई पनि चुनौती छ, त्यसलाई पनि चाहिँ मेन्टेन गरेर जानु पर्यो। र अर्को किन कम आयो त भन्ने विषयमा विश्लेषण त गर्नु पर्यो नि। अब छिमेकको एउटा कखको चाहिँ होइन छोराले, परिवारको छोराले चाहिँ राम्रो अङ्क ल्यायो, आफ्नो छोराले चाहिँ राम्रो अङ्क ल्याएन भनेर चाहिँ गाली गर्नुको सट्टामा मैले कति समय दिएँ त होइन, एउटा एज अ अभिभावक, as a parent, as a father, as a mother मैले मेरो छोरालाई, मेरो छोरीलाई चाहिँ कति समय दिएँ भनेर पहिला त्यो मूल्याङ्कन गर्नुपर्छ पहिलो। दोस्रो, बाबु नानीले कति पढिरहेको छ कि छैन। तेस्रो, विद्यालयको उसको उपस्थिति के छ त, नियमित छ कि छैन है, यावत कुराहरूले चाहिँ असर पर्छ। र सँगसँगै स्वास्थ्य, शारीरिक स्वास्थ्य, अब घरमा पढ्ने वातावरण छैन भने पनि विद्यालयलाई मात्रै सबै सुम्पिएर त हुँदैन, घरमा पढ्ने त्यो वातावरण पनि गर्नु पर्यो। र अर्को बेला बेलामा विद्यालयमा आएर विद्यालयले बोलाएको मिटिङमा मात्र नभएर अन्यमा आएर चाहिँ के कसो छ, राम्रो कुरामा पनि छलफल गर्नुपर्छ, कमजोरीमा पनि छलफल गरेर। अझ म त के भन्छु भने कमजोरी लुकाउनु हुन्न, कमजोरीमा चाहिँ हामीले छलफल गरेर एउटा नानी बाबुको शैक्षिक स्तर, व्यक्तित्व विकासमा चाहिँ विद्यालय, शिक्षक र अभिभावकको उति नै भूमिका हुन्छ। तसर्थ कम अङ्क ल्यायो भन्दैमा त्यो निश्चित परीक्षामा हतोत्साही नहुनको लागि आग्रह गर्छु र धेरै अङ्क ल्यायो भनेर एकदमै खुसीले दङ्ग परेर फुरुङ्ग भनेर भएभरको सामाजिक सञ्जालमा चाहिँ त्यो बच्चाको चाहिँ प्रोग्रेस रिपोर्ट प्रकाशन पनि नगर्न म अनुरोध गर्दछु। किनभने भोलि गएर यो पल्ट यो सालमा चाहिँ राम्रो नतिजा आउला, अर्कोपल्ट फेरि समय नदिएको कारणले अथवा अस्वस्थ भएको कारणले चाहिँ त्यो घट्ला, त्यति बेला घट्दाखेरि फेरि नहाल्ने अथवा होइन त्यति बेला चाहिँ निराश भइदिने अवस्था सिर्जना हुनसक्छ। तसर्थ यो भनेको के गर्ने हो भने एउटा निश्चित अवधिसम्म आफूले मूल्याङ्कन गर्दै सोही अनुरूप चाहिँ नानी बाबुहरूलाई चाहिँ हेरचाह गर्दै अगाडि बढ्यौँ भने कुनै पनि बच्चा हेर्नुहोस् असफल हुँदैन। असफल हामी शिक्षक हुन्छौँ होला, असफल हामी चाहिँ अभिभावक हुन्छौँ होला, तर बच्चा असफल चाहिँ कति बेला हुन्छ भने जब विद्यालय र अभिभावक बिचको चाहिँ एउटा जुन सम्बन्ध, जुन समन्वय हुन्छ त्यो भएन भने चाहिँ बच्चा असफल हुन्छ। नभए स्वस्थ समन्वय भयो, स्वस्थ अन्तर्क्रिया भयो अभिभावक र विद्यालय बिचमा भने बच्चा त्यसै पनि राम्रो भएर आउँछ, किनभने उनीहरूले विशेष एउटा क्षमता लिएर जन्मेका हुन्छन् र प्रत्येकले केही निश्चित होइन कर्म लिएर आएको हुन्छ, त्यो कर्म उनीहरूले गर्छन् गर्छन्। त्यसको लागि हामीले खालि के हो भने त्यो वातावरण चाहिँ सृजना गरिदिनुपर्छ।
विद्यार्थीको समन्वय हुन पर्यो,
हजुर, शिक्षक विद्यार्थीको मात्र नभएर विद्यार्थीलाई राम्रो बनाउनुको लागि विद्यार्थी र शिक्षकको त राम्रो, तर हजुर शिक्षक, अभिभावक, विद्यार्थी एवं प्रशासनसँग पनि राम्रो हुनुपर्छ।
अभिभावकको पनि तिन तर्फबाट। अब एसइई दिएर बसिरहनु भएको भाइ बहिनी होइन, अब परीक्षा पनि छ होइन, अब सम्पूर्णको लागि जेनिथको तर्फबाट आफ्नो तर्फबाट
म विशेष गरी एसइई दिएर बस्नुभएका सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई जेनिथ इन्टरनेसनल सेकेन्डरी स्कुलको प्राचार्य म श्री बहादुर कार्कीको हैसियतले र सिङ्गो हाम्रो चाहिँ संस्थापकहरूको तर्फबाट तपाईँहरू अब अहिले यो जुन समयमा जे जसो गरिरहनु भएको छ यो समय राम्रोसँगले सदुपयोग गर्नुहोस्। घुम्न जानु मन लाग्छ भने तपाईँहरू घुम्नुहोस्, राम्रो राम्रो ठाउँ जानुहोस्, त्यो घुम्न गएको ठाउँबाट पनि केही कुरा सिक्नुहोस्। पढ्दै गर्नुहुँदैछ भने पनि पढेका कुराहरू चाहे 3 घन्टा किन नपढ्नुहोस्, 1 घन्टा किन नपढ्नुहोस्, तर दत्तचित्त भएर पढ्नुहोस्, सिक्नुहोस् होइन। किनभने राम्रो कुरा हामीले चाहिँ सिक्नुपर्छ, नराम्रो कुरा त्याग्नुपर्छ एकातिर भने अर्कोतिर यो अहिले जुन ग्याजेट, इलेक्ट्रोनिक ग्याजेटहरूको यसको पनि सदुपयोग त गर्नुपर्छ, दुरुपयोग गर्नुहुन्न भनेर मैले चाहिँ तपाईँलाई यो एउटा सुझाव दिन चाहन्छु भने अर्को यो पश्चात जुन रिजल्ट प्रकाशन हुन्छ, यो रिजल्ट एसईको रिजल्टमा चाहिँ सबै विद्यार्थीहरूको पूर्ण सफलताको चाहिँ म कामना गर्न चाहन्छु। र त्यस पश्चात तपाईँहरूले 11-12 को लागि शैक्षिक संस्था चाहिँ छान्दाखेरि, छनौट गर्दाखेरि विवेकपूर्ण हजुरले छनौट गर्नुहोस्। यो छनौट गर्दाखेरि चाहिँ हामीले चाहिँ धेरै सूचाङ्कहरू बनाएर त्यहाँ भएका चाहिँ प्राध्यापकहरू, त्यहाँ भएका शिक्षकहरू, त्यहाँ भएका भौतिक पूर्वाधारहरू, त्यहाँको संस्कार कस्तो छ, त्यहाँ कसरी कुन विधिबाट पढाइ हुन्छ भन्ने विषयमा चाहिँ छलफल गरेर मात्र भर्ना गर्नुहोस्। किनभने एकपल्ट भर्ना गरिसकेपछि, एकपल्ट पैसा बुझाइसकेपछि फेरि तपाईँले त्यहाँनिर 2-3 महिना पढेर फेरि निस्किन्छु भन्नलाई अलिकति आर्थिक रूपमा पनि तपाईँलाई गाह्रो हुन्छ। र हाम्रो जेनिथ सेकेन्डरी स्कुलको बारेमा कुरा गर्दाखेरि तपाईँहरू निर्धक्क भएर यहाँ पनि बुझ्नुहोस्, यहाँ आएर भर्ना गर्नुहोस्। तपाईँहरूको भविष्य बनाउने हाम्रो दायित्व हो। तपाईँलाई कुनै पनि होइन यो औँलो उठाउने यहाँनिर चाहिँ यो कुरा भएन भनेर चाहिँ दोष लाउने हामी ठाउँ दिने छैनौँ र त्यो म विश्वासका साथ भन्छु। र हाम्रो एउटा राम्रो टिम छ एकाडेमिसियनहरूको, सबै योग्य हुनुहुन्छ, सक्षम हुनुहुन्छ, दक्ष हुनुहुन्छ र हाम्रो भवन पनि विद्यार्थी मैत्री छ र प्रत्येक कक्षा कोठा प्रविधि मैत्री छ। र यो हेटौंडा सिटी कलेजको चाहिँ जेनिथ सेकेन्डरी स्कुल चाहिँ एपेक्स एसोसिएट स्कुल भएकोले गर्दा हेटौंडा सिटी कलेज मकवानपुरकै एउटा गहना कलेज हो, किनभने यहाँनिर चाहिँ IT विषयको चाहिँ कार्यक्रम स्नातक तहको चाहिँ पढाइ हुन्छ। बिएससी सिएसआइटीको कुरा गर्नु पर्दाखेरि मकवानपुरमा हेटौंडा सिटी कलेजमा मात्रै पढाइ हुन्छ भने हेटौंडा सिटी कलेज मकवानपुरको पहिलो IT college भएकोले गर्दा तपाईँहरू यहाँ 11-12 मा भर्ना भएर आफ्नो रुचिको विषय पढ्नुहोस्। तर पछि गएर स्नातक तहमा आफ्टर कम्प्लिसन अफ +2 यदि तपाईँहरू IT पढ्ने सोचमा हुनुहुन्छ भने तपाईँको लागि एउटा सुनौलो र सही गन्तव्य भनेको हेटौंडा सिटी कलेज हुन्छ। र यहीँ जेनिथमै पढ्ने चाहिँ विद्यार्थीहरू जो 11-12 मा पढ्छन् उनीहरूको लागि हाम्रो कोटा सिस्टम भए तापनि बिएससी सिएसआइटी र बिसिएमा चाहिँ 36 र 35 जना मात्रै हामीले एक इन्टेकमा लिन पाउँछौँ। पहिलो प्राथमिकतामा तपाईँहरूलाई राख्छौँ। तपाईँहरूलाई भर्ना गरेर मात्र उब्रेकामा अरू हामी चाहिँ विद्यार्थीहरू लिन्छौँ। तसर्थ यहाँहरूलाई हाम्रो तर्फबाट स्वागत छ। अहिले कक्षा 11 का विद्यार्थीहरूले जुन परीक्षा दिइरहनु भएको छ उहाँहरूलाई र कलेजका विद्यार्थी भाइ बहिनीहरूलाई शुभकामना व्यक्त गर्न चाहन्छु। तपाईँहरूले पढेर राम्रोसँगले अध्ययन गरेर होइन सिकेर परीक्षा दिनुहोला। अहिले अल्छी गऱ्यो भने अङ्ग्रेजीमा एउटा भनाइ छ, नो पेन नो गेन है। जसले दुःख गर्छ उसले नै पछि गएर सुखको अनुभूति लिन पाउँछ। जसले अहिले चाहिँ मोज मस्ती गर्छ पछि जिन्दगी भनेको अनिश्चित छ, के हुन्छ कसो हुन्छ होइन, दुःख पाइन्छ। तसर्थ अहिलेको यो समय सदुपयोग गर्नुहोस्, राम्रोसँग पढ्नुहोस्, परीक्षा राम्रोसँग दिनुहोस् र उच्च अङ्क, उत्कृष्ट अङ्क ल्याएर जिपिए ल्याएर उत्तीर्ण हुनुहोस्। त्यही नै मेरोबाट शुभकामना छ।
व्यस्त समय हुँदा हुँदै समय दिनुभयो हामीलाई, त्यसको लागि धन्यवाद दिन चाहन्छु श्रीबाल सर।
धन्यवाद त हाम्रो रातो समाचारलाई यसैको चाहिँ संस्थापक राजेश गरिबज्यूलाई पनि हाम्रो संस्थाको तर्फबाट यो विद्यार्थी माझ, अभिभावक माझ, शुभचिन्तक माझमा यति कुरा राख्ने चाहिँ अवसर जुटाइदिनु भयो, त्यसको लागि हृदयबाट हाम्रो सबै तर्फबाट धन्यवाद ज्ञापन गर्न चाहन्छु।